दर्शकवृन्द, सानैदेखि रेडियो तथा टेलिभिजनमा बोल्न ठूलो रुचि राख्ने रोल्पाका दिलबहादुर विश्वकर्मा +2 क्लियर गर्दा पनि बजारको बीच सडकमा चटपटे बेच्दै आउनुभएको यो दृश्य हेर्नुहोस्।
व्यक्तिगत स्वार्थ हुन्थ्यो भने आज सुर्पालमा आएर +2 गरेको व्यक्तिले पानीपुरी चटपटे बनाएर बेच्ने थिएन।
हामी दिन्छौँ ताजा अपडेट सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 को सुरपाल बजारबाट अत्यन्तै विशेष अनि प्रेरणादायी भिडियोको साथमा उपस्थित भएका छौँ। सानैदेखि रेडियो तथा टेलिभिजनमा बोल्ने ठुलो रुचि भएका रोल्पाका दिलबहादुर विश्वकर्मा +2 क्लियर गरिसक्दा पनि बीच बजारमा चटपटे बेच्दै आउनु भएको छ। दर्शकवृन्द, दिलबहादुर विश्वकर्मा भन्नुहुन्छ, काम कुनै सानो ठुलो हुँदैन, मैले पढेको छु भनेर घमण्ड पनि गर्दिन, म सबै कामलाई समान रूपले हेर्ने गर्छु। अब मेरो सानैदेखिको सपना पुरा गर्नु छ, एउटा असल पत्रकार गर्ने र समाजमा रहेका विभिन्न सत्य तथ्य समाचारहरूलाई सम्प्रेषण गर्ने। आफ्नो सानैदेखिको सपनालाई पुरा गर्न नसकेका उनै दिलबहादुरको जीवन कथा आज हामी वास्तविक खबरमा प्रस्तुत गर्दैछौँ। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ अनि दिलबहादुर विश्वकर्माले थालेको कामलाई तपाईहरूले पक्कै पनि साथ दिनुहुनेछ, समर्थन गर्नुहुनेछ। सुरुमा स्वागत छ सर हजुरलाई वास्तविक खबरमा।
हजुर सर नमस्कार।
हजुर,
मेरो परिचय दिनुपर्दा मेरो नाम चाहिँ दिलबहादुर विश्वकर्मा। भर्खरै एक वर्ष भयो अलिकति केही गर्नुपर्छ भन्ने विचारले रुन्टीगढी 4 यही बजारमै छु म।
हजुर,
सानो पानीपुरी चटपटे सायद मेरो पसल पनि देख्नु भएको छ होला कति दर्शकहरूले। मेरो घर चाहिँ रुन्टीगढी 3 नम्बर जुराको जलुके पर्छ। सबैको सल्लाह अनुसार भर्खरै मात्रामा मैले रोल्पा न्युज फोकस च्यानल चाहिँ मैले भर्खरै मात्रामा खोलेको छु।
हजुर।
तमाम हेर्नुहुने दर्शकहरूले यसलाई पनि मलाई पक्कै पनि साथ सपोर्ट दिनुहुनेछ भन्ने।
अब अरू आम मान्छेभन्दा केही फरक व्यक्तित्व पनि हुनुहुन्छ शारीरिक बनावटको हिसाबले, होइन?
एकदम
कसैले देख्ने बित्तिकै ओहो यो अनौठो मान्छे भन्ने टाइपको त्यस्तो कहिले भन्नुभएको छ कि छैन?
मान्छेको नजर र हेराइमा तपाईँको चाहिँ जस्तै भानुभक्त आचार्यले भनेका छन् होइन, जिउँदै मर्या भने नाम कसको, उद्यम बिना बित्दछ काल जसको।
हजुर हजुर हजुर
किनभने कुनै पनि मान्छे देख्दैमा सुन्दर र राम्रो भएर उसको भित्री हृदय सफा र असली मनले सोचेर गरेन, भित्र हृदय पवित्र शुद्ध भएन भने त्यो बाहिर देखेको व्यक्ति एउटा मुर्दा सरको मानिन्छ। कर्म भएन भने त्यो मुर्दा नै हो भन्ने कुरा एउटा धार्मिक ग्रन्थमा पनि पाउँछौँ र एउटा व्यक्तिको भनाइ र बुढापाकाहरूको पनि एउटा कहानी छ यो हो।
हजुर हजुर हजुर
त्यसैले गर्दा मैले त्यो कहिले पनि म मानिसहरूले त भन्छन्, मेरो नजरपछि पनि भन्छन् यस्तो उस्तो फिजिकली रूपमा, तर म के सोच्छु सर भनेपछि एउटा मानव भएर जन्मिसकेपछि र एउटा धरतीमा जब पाइला त्यागिसकेपछि र युवा त्यसमा पनि समाजमा समाजका तमाम रुन्टीगढी 3 नम्बर लगायत रुन्टीगढी जति पनि वाडाहरू छन् त्यसमा रोल्पा जति पनि भर्खरै मात्रामा हामीले सानो एउटा संस्था पनि दर्ता गरेका छौँ।
हजुर
मैले सरले अघि नै सामाजिक क्षेत्रमा जोडिनु भएको छ भनेपछि नागरिक सचेतना समाज नेपाल भनेर हामीले यो संस्था पनि खोलेका छौँ।
हजुर हजुर
यसले पनि विभिन्न समाजमा भएका विपन्न, असहाय, बेरोजगार, विभिन्न सेवाबाट वञ्चित भएका दलित, अपाङ्ग, असहाय अनि विभिन्न बेरोजगार युवाहरूलाई लक्षित गरेर यसलाई पनि स्थापित गर्ने कि भन्ने उद्देश्यको साथमा हामीले संस्थाले पनि परिचालन र सुरुवात गरिसकेका छौँ। हाम्रो लगभग कार्यक्रम सुरु भइसकेको छ, 5वटा स्कुलमा हामीले गरिसकेका छौँ। र फेरि पनि मैले जोड्न चाहे, मैले सञ्चार क्षेत्रबाट नै सम्भव छ यी कुराहरूलाई दुनियाँमा अहिले घरमै बसी बसी घरका कुराहरू घरमै बसेर व्यक्ति अहिले यति तगडा हुनु, आकाशमै प्लेन उडाउनु अनि अनौठो अनौठो जो व्यक्तिले काम गरेका छन् यो मानिसले सोच्यो भने सम्भव छ।
हजुर
आज व्यक्तिगत बनावटले मान्छेलाई पछि पार्दैन सर, किनभने चाहना र इमान्दार हुनु पर्यो, निस्वार्थको साथ पनि अलिकति आफूले चाहिँ चिनारीको रूपमा कहिले सुख कहिले दुःख, सङ्घर्ष भनेको दुई पाता हुन्, एक रथको दुई पाङ्रा भने जस्तै।
हो हो
त्यसैले मैले अबको समयमा यो व्यवसायले अलिकति देखिने एउटा माध्यम भए पनि म असली रूपमा मेरो सानैदेखि सोच भनेको दुःख सङ्घर्ष गरेर मानिसले को नजरमा मैले केही परिवर्तन गर्नु छ, नजरमा मात्र नभएर देशलाई केही युवाको खाँचो छ। एक युवा पछि पऱ्यो भने सिङ्गो परिवार समाज हुँदै ठुलो राष्ट्रलेसम्म घाटा हुन्छ सर।
हजुर
त्यसले ममा भएको क्षमता मैले पक्कै पनि सिङ्गो राष्ट्रलाई अगाडि बढाउनेछु र आफ्नो व्यक्तिगत विकासको व्यक्तित्व पनि अगाडि बढाउनेछु भन्ने आशा गरेर मैले यो च्यानललाई पनि खोलेको छु र हजुरको यो भिडियो यसरी चाहिँ इन्टरभ्यू लिने मौका पनि मिल्यो सर यस वास्तविक खबरमा।
हजुर।
यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। दिलबहादुर जहिले पनि यो सोच्छ कि आफूले केही अलिकति जोह गर्ने उपाय भयो भने समाजको रूपमा ऊ कुनै पनि कन्जुसाइ नगरेर लाग्छ।
हो,
तर के भइरहेछ भन्नुहुन्छ भने मैले पालिका स्तरमा पनि विभिन्न चाहिँ कार्यालय सहयोगी विभिन्न चाहिँ एउटा आधार बनाउनको लागि विभिन्न दरखास्त दिँदा पनि त्यहाँ एउटा मूल्य भएन सर। यो पिँधा म भन्न चाहन्छु यहीबाट, यो सुन्नेहरूले पनि प्रश्न होस्, किनभने यहाँ राजनीति दबावले मलाई फालियो, म कुनै राजनीतिको क्रियाशील लिएको पनि छैन आजसम्म।
हजुर हजुर हजुर, किनभने आफ्नै कार्यकर्ता भर्ती गरियो, त्यसमा भन्न सक्यो सजिलै होइन, सहजै।
भर्ती गरियो, भर्न सक्यो सर।
हजुर
मलाई पहिलेको 5 वर्षपछि अगाडिको समयमा पनि मलाई ब्याकसाइड गरियो, मैले भित्र राउन्डिङमा जाने, छनौटमा नाम हालिदिने, बाहिर ब्याकसाइड गराइदिने, यो चरित्र भनेको यही सञ्चार क्षेत्रले चिरफार गर्छ।
हजुर हजुर हो,
त्यसैले मैले त्यही कुराहरूलाई सँगालेर चाहे नाफा होस् चाहे घात होस्, मान्छे जीविकोपार्जन गर्नलाई जुनसुकै काम गरेर पनि जीविकोपार्जन गर्न सक्छ, तर एउटा चाहिँ समाजलाई सही तरिकाले सही दिशामा लग्नु छ र एउटा समाजको उन्नति र राष्ट्रको उन्नति गर्नु छ भने राजनीति त गलत होइन, तर राजनीतिभन्दा खुल्ला एउटा स्वतन्त्र तरिकाले कुनै यो पार्टी ऊ पार्टी ऊ व्यक्ति मेरो हो भन्नुभन्दा जति प्रतिनिधि जो यस्तो लागिरहेको छ, दिलबहादुर तपाईँको व्यवहारले जित्नुहोस्।
हजुर हजुर
दिलबहादुर कहिले कन्जुसाइ गर्दैन, चाहे काङ्ग्रेसको होस् चाहे चाहिँ तपाईँको एमाले होस्, जुनसुकै साथीहरूले जतिले पनि यो भिडियो हेर्दै गर्ने साथीहरूले यस्तो मनमा तपाईँहरूले लागेछ भने दिलबहादुरले आफू रित्तिएर अरूलाई बढाउने काम गर्छ। म एउटा धार्मिक क्षेत्रमा विश्वास गर्ने व्यक्ति भएकोले म पहिलो कुरा झुट पनि बोल्दैन, तपाईँहरूसँग सत्य जे छ र मेरो एउटा चाहिँ धार्मिक क्षेत्र र एउटा मेरो आदत तपाईँहरूले जति पनि मेरो साथीहरूले यस देख्नु भएको छ, दिलबहादुर आजसम्म कसैले भट्काएको पनि छैन, कसैले गुटबन्दी बनाएको पनि छैन र कसैले भरम छाडेको पनि छैन।
हजुर हजुर
कोही कतै साथीहरूले मनमा लागेर त्यो स्वाभाविक कुरा हो, कतै भट्किन्छ कि कतै राजनीतिकमा उसले मन चाहिँ उथलपुथल गर्छ कि भन्ने। म राजनीतिकमा अहिले मेरो कुनै लाभ छैन, मैले एक सिनको पनि राजनीतिबाट खाएको पनि छैन आजसम्म र क्रियाशील लिएको पनि छैन।
हजुर हजुर हजुर
तर मेरो यति भनाइ छ राजनीतिका साथीहरूले, राजनीति आफैमा गलत छैन, तपाईँहरूको व्यवहार असल गर्नुहोस्। दिलबहादुर कहिले पनि कुनै राजनीतिक नभनेर कुनै पार्टी विशेष नभनेर त्यसमा तपाईँको निस्वार्थ सहयोग पनि गर्छ, खट्छ र त्यसमा तपाईँमा भएका तपाईँको काम असल काम छ भने दिलबहादुरले विश्वव्यापी जो राष्ट्रलाई नै अगाडि बढाउने तपाईँहरूको मार्फत दिलबहादुरले मेरो च्यानल अनुसार म गर्न सक्छु।
हस्, हामीसँग समय एकदमै कम छ।
यसमा तपाईँ
अब सर्टकटमा तपाईँलाई भन्न मन लागेका कुरा, मैले सोध्न छुटाएका कुराहरू पनि धेरै होलान् होइन, के छ भन्नुपर्ने अन्तिममा आम दर्शक महानुभावलाई तपाईँले भन्ने एउटा दिने सन्देश के छ?
हजुर। धन्यवाद सर। अन्तिममा लगभग केही सबै कुरा मैले भनिसके जस्तो छ र म अन्तिममा के भन्न चाहन्छु फेरि पनि भनेपछि जतिले पनि हाम्रा यो च्यानल हेरेर वास्तविक खबर हेरेर जतिले पनि यो सुन्नुहुनेले यो भरम नहोस् कि दिलबहादुर विभिन्न चाहिँ टेस्ट गर्छ, विभिन्न राजनीतिमा प्रवेश गर्न खोज्छ, तर उसले चाहिँ फाइदा हुने भएन भने भाग्छ, त्यो बिल्कुल नसोच्नुहोस् होइन।
हजुर हजुर
र यो त दिलबहादुर आफू रित्तिएर समाजले बनाउने चाहनामा लाग्यो युवा हो।
हजुर
अहिले 100 जना युवामा तपाईँले खोज्नुहोस् इमान्दार, म आफूले उच्च गर्न खोजेको होइन, मेरो व्यवहारले जाँच्नुहोस्।
हजुर
आज दिलबहादुरले कहिले पनि यो गर्दैन कि तपाईँलाई जालमा पारेर ऊ निस्किने काम गर्दैन।
हजुर
त्यसैले यो कहिले पनि यस्तो नसोचिदिनु होला। मलाई देशको एउटा चाहिँ सेवा, एउटा तपाईँ समाजको सेवा गर्नु छ, समाजको सेवा गरेर समाजले एउटा नेतृत्व विकास र एउटा बौद्धिक सर्कल भएका म जस्तै युवाहरू एउटा फिजिकल रूपले पनि अपाङ्ग, असहाय, विपन्नहरूलाई अगाडि बढाउनु छ।
हजुर।
त्यसैले नागरिक सचेतना समाज नेपाल भएर मैले प्रतिनिधित्व गरेर मैले लिडिङ गरिरहेको छु यस संस्था। र अहिले भर्खरै मात्रामा तपाईँहरूले यो फेरि पनि म दोहोऱ्याउन चाहे, यो रोल्पा न्युज फोकस भनेर मैले च्यानल खोलेको छु। यदि तपाईँहरूले पनि यो युवाले अगाडि बढाउनु पर्छ भन्ने चिन्ता छ भने मलाई म प्रति गर्नुभएको त्यो चिन्ता सिङ्गो राष्ट्र देशलाई हो। त्यसैले म पनि एउटा अगाडि बढ्ने मन छ, तपाईँहरूको साथ सपोर्ट र तमाम दर्शकहरूले पक्कै पनि यसलाई साथ दिनुहुनेछ भन्ने आशाको साथमा मेरो कुरा यही राख्न चाहन्छु सर। लगभग यति नै अन्तिम गर्न चाहन्छु।
हुन्छ, तपाईँसँग समय मिलेको खण्डमा फेरि पनि हामी जोड्यौँला, कुराकानी गरौँला। तपाईँका विभिन्न यो कुराहरू, विभिन्न तपाईँका यो सन्देशमूलक एउटा भनौँ न कसैलाई चाहिँ एउटा प्रेरणा मिल्ने खालको, एउटा मोटिभेसन दिने खालको यो भिडियो बनेको छ जस्तो लाग्छ मलाई। सबैले हेर्नुहोला, दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै वास्तविक खबर हेर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूले रोल्पा न्युज फोकसलाई पनि सब्सक्राइब गर्नुहोला, दिल सरको च्यानलमा पनि जोडिनुहोला भन्दै यति बेला हामी दिल सरसँग बिदा हुन्छौँ। समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् सर।